मल्टी ट्यालेन्टेड पर्सनालिटीसँग चाहिँ म यसरी सँगै बसेर कुरा गर्न पाइरहेकी छु है। तपाईँ त झनै हजुर यङ नै हुनुहुन्छ।
भनेपछि अजय दाईलाई कराटे बनाइदिनुहुन्छ।
हजुर, स्योर स्योर, कराटेका भन्छ।
जस्तो अब
सर स्वीकारेर चाहिँ उहाँलाई क्वेसन सोध्न गइरहेको छु होइन।
फनी क्वेसन राख्नेछौँ हाम्रो शेशुका।
धेरै फनी क्वेसन चाहिँ नराख्नु होला कृपया, बिचैमा मैले हजुरको कुरा काटेँ।
निकै भास्ट क्वेसन पो सोध्नुभयो त हजुरले। ओहो वाह, शेशुका बहिनीलाई त महाकुलुङ टेलिभिजनको होस्ट बोलाउनु पर्ला।
देख्नुभयो? Thank you दाइ।
तलब कति लिनुहुन्छ?
कति दिन सक्नुहुन्छ? य र ल ओ स ख स ह क्षेत्र ज्ञ।
वाह, आमामामामा।
वाउ,
कति वर्ष पछाडि तपाईँले क ख पढ्दै हुनुहुन्छ?
भुलेको रहेनछु। तपाईँहरू पनि पर्सनली अब ट्रेनरको रूपमा बोलाउन चाहनुहुन्छ भनेदेखि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहीँ मार्फत। अब त्यसको लागि चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नु होला, उहाँले मेरो कन्ट्याक्ट नम्बर दिनुहुन्छ।
म आफ्नो जुन चाहिँ हिजोको बाटो थियो त्यतैतिर बुढेसकालमा होइन बिस्तारै फर्किनेछु।
Wow, thank you so much, यति अमूल्य तपाईँको समय हामीलाई प्रदान गर्नुभयो दाइलाई thank you so much. तर अपर्च्युनिटी आएमा चाहिँ एउटा एक्सन मुभी चाहिँ राम्रो टिम पाएँ भने म एकदमै गर्ने मेरो चाहिँ भित्रदेखिकै इच्छा छ सायद।
गर्न पनि सक्नुहुन्छ।
हजुर हजुर
अन्तर्राष्ट्रिय एम्पायर अहिले हुनुहुन्छ।
हजुर, अन्तर्राष्ट्रिय रेफ्री छु। हजुर
हाम्रो क्यामेरा पर्सनले समय हेर्नुहुनेछ।
हजुर।
1 मिनटभित्र हजुरले क ख ग घ ङ च छ ज झ य।
ए एज एन रेफ्री मैले अब अन्तर्राष्ट्रिय लेभलको लाइसेन्स होल्ड गरिसकेकी छु। त्यसको मतलब चाहिँ अब मैले एभ्री 4 इयर्समा मात्रै मैले लाइसेन्स रिन्यू गर्नुपर्ने हुन्छ। स्टिल फिट छु म, मेरो स्किल्सहरूलाई डेभलप गर्दैछु। कराटेको प्लेयर भएको कारणले हात खुट्टा चलि नै हाल्छ।
पक्कै पनि।
त्यसैमा मैले अब सोर्डहरू भयो, लट्ठीहरूको भयो, त्यसको एक्टिभिटिजहरू यानि कि मैले त्यसको स्किल्सहरू पनि डेभलप गर्दैछु।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यसलाई लाइक, सब्सक्राइब, सेयर जे जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला। धन्यवाद।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हाम्रो स्क्रिनमा विशेष गरेर त्यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जो सिनियर कराते हुनुहुन्छ र विशेष गरेर इन्टरनेसनल रेफ्री पनि हुनुहुन्छ र विशेष गरेर पछिल्लो समय उहाँ एउटा नेपाली साङ्गीतिक क्षेत्रमा अर्थात् नेपाली कलाकारिताको क्षेत्रमा एउटा नायिकाको रूपमा पनि आइराख्नु भएको छ। हामीसँग हुनुहुन्छ शेशुका राई। उहाँसँग हामी विशेष गरेर उहाँको साङ्गीतिक करियरको विषयमा र विशेष गरेर गेमको विषयमा पनि हामी फोकस गरेर कुराकानी गर्नेछौँ। आउनुहोस्, म शेशुका बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी। हजुर, आराम हुनुहुन्छ?
thank you. हजुर एकदम।
यति चिरिच्याट्टै पर्नुको राज के होला?
त्यो तपाईँको हेराइ, तपाईँको दृष्टि, the way you looks towards me, त्यसैको कारणले होला सायदै।
पक्कै पनि।
चिटिक्क त अब कसैले मलाई नराम्री पनि देख्नुहुन्छ, कसैले तपाईँ जस्तोले अब चिटिक्क देख्नुभयो होइन, त्यो चाहिँ हजुर।
तपाईँ कतिको मेकअप चाहिँ गर्नुहुन्छ विशेष गरी?
मेकअप अलिअलि गर्ने कोसिस गर्छु, तर भन्नै पर्दाखेरि राम्रोसँग गर्न चाहिँ आउँदैन। हजुर हजुर
पक्कै पनि। मेकअप गरेको राम्रो लाग्छ या अलिकति त्यो टिपिकल हुन्छ नि होइन, आफ्नो ओरिजिनालिटी होइन, कुन राम्रो लाग्छ?
हजुर हजुर, त्यो चाहिँ सिचुएसन अनुसार हुन्छ होइन।
सिचुएसन
हजुर, अब जस्तै अब तपाईँले भन्नुभयो टिपिकल लुक्स पनि अब कस्तो ठाउँमा जाने होइन, म कस्तो ठाउँमा चाहिँ प्रेजेन्ट हुँदैछु, कुन वेले प्रेजेन्ट हुनुपर्ने छ, अब प्रोग्राममा भयो अथवा कुनै पनि पार्टीहरूमा भयो होइन, त्यो चाहिँ सिचुएसन अनुसार नै हुन्छ। हजुर हजुर
पक्कै पनि। विशेष गरेर आज यहाँसँग हामी विशेष गरी यहाँको कलाकारिता करियर, त्यस पछाडि यहाँको जुन चाहिँ गेमको विषयमा होइन, र विशेष गरेर केही फनी हाम्रो प्रिय दर्शक महानुभावहरूको लागि अलि रमाइलो रमाइलो क्वेसन पनि गर्नेछौँ।
हजुर
पक्कै पनि यहाँ अब दसैँको मुखमा हुनुहुन्छ होइन, दसैँको फर्स्ट अफ अल शुभकामना पनि दिन चाहन्छु।
हजुर, हस्, thank you so much. हजुरहरूलाई पनि ह्याप्पी दसैँ।
पक्कै पनि। अब विषयवस्तु चाहिँ यहाँको कलाकारिता क्षेत्रबाटै अगाडि बढौँ।
हजुर
ठ्याक्कै कलाकारिता क्षेत्रमा निकै व्यस्त देखिनुहुन्छ पछिल्लो समय, के गर्दै हुनुहुन्छ, के आउँदैछ तपाईँको कोसेली हाम्रो प्रिय दर्शक महानुभावहरूलाई?
हजुर, त्यति धेरै व्यस्त त होइन होइन, तर मैले जति पनि मुभीहरू गरेकी छु, म्युजिक भिडियोहरू गरेकी छु होइन, पछिल्लो समयमा, त्यो पछिल्लो समयमा गरेको जति पनि एक्टिभिटिजहरू चाहिँ मेरो रिलिजहरू नभएको अवस्था छ, पेन्डिङमा छ होइन। जस्तै अब मैले the dark and light movie गरेँ, मेरो फर्स्ट मुभी भयो, डेब्यु मुभी, त्यो पनि रिलिज हुन सकेन होइन। त्यो अब अर्को मुभी गरेँ the soul of the commando, त्यो मुभी पनि अब यो 2020मा रिलिज गर्ने भनेर सबै कुराहरू तयारी हुँदा हुँदै पनि अब यो कोरोना पेन्डेमिकले गर्दाखेरि चाहिँ त्यो पनि स्टप भएको छ होइन। अब सायदै 2021मा अब सामान्य भयो भने, यो स्थिति चाहिँ सामान्य भयो भनेदेखि सायदै रिलिज होला। अनि बाँकी रह्यो म्युजिक भिडियोजहरू छ, 4-5वटा आउनु बाँकी छ, लाइनमा छ।
पेन्डिङमा छ,
हजुर, सबै पेन्डिङमा छ। हजुर, त्यस्तै छ।
प्राविधिक कारणले आउन बाँकी छ।
हजुर हजुर, अब जस्तै अब साकेला गीतहरू भयो, जानुका नाना, अनि अर्को गीत निश्चल दाईको भयो, अनि यो पछिल्लो समयमा गरेको रूपकुमार दाईको के अरे म्युजिक भिडियोजहरू भयो, उहाँहरूको भोइसमा रहेको, अनि स्टिल तिनीहरू सबै पेन्डिङमै छ कि। अब त्यति धेरै बिजी त छुइनँ यो सेक्टरमा, तर धेरै कुराहरूमा चाहिँ हात हालेको हुनाले चाहिँ बिजी जस्तो देखिन्छु अलिअलि गर्दाखेरि। हजुर
निकै व्यस्त हुनुहुन्छ, हामीले देखिरहेका छौँ। विशेष गरेर अब पछिल्लो समय तपाईँको आफ्नो प्रोफेसन छँदैछ गेमपट्टि होइन, त्यो सँगसँगै अब कलाकारिता विधालाई अगाडि अँगालिसक्नु भए पछाडि निकै व्यस्त हुनुहुन्छ।
हजुर
ठ्याक्कै यतिखेर चाहिँ हामी यहाँको पृष्ठभूमिको कुरा गर्न चाहन्छौँ होइन। शेशुका राई वास्तवमा उहाँ चाहिँ मुभीमा आइराख्नुहुने एउटा नायिकाको रूपमा, एज अ मोडलको रूपमा, अर्थात् एउटा चाहिँ खेलाडी सिनियर करातेको रूपमा त तपाईँलाई चिन्नुहुन्छ र तपाईँको नामलाई चिन्नुहुन्छ, तर तपाईँको पृष्ठभूमि के हो, हिजो कहाँबाट आउनुभयो, कुन धरातल टेकेर आउनुभयो, त्यो हुन्छ नि आफ्नो पृष्ठभूमिका, आफ्नो कसको कोखबाट जन्मनुभयो, कुन ठाउँमा जन्मनुभयो भन्ने कुराहरू चाहिँ कमैलाई जानकार हुनसक्छ होइन।
हजुर हजुर
फेरि त्यो एउटा म्युजिक भिडियो खेल्दै गर्दा एउटा चाहिँ अब त्यो क्यारेक्टर होइन, जुन मुभी खेल्दै गर्दाखेरि त्यो क्यारेक्टरमा फेरि म फलाना फलानाको छोरी भन्ने त्यो चान्सेस पनि कमै हुन्छ होइन।
हजुर हजुर
जसले गर्दाखेरि यो चाहिँ अलिकति समेट्दाखेरि तपाईँको लागि पनि एउटा दस्तावेज नै हुन्छ होला भन्ने हिसाबले अलिकति तपाईँको थोरै पृष्ठभूमि हामी जोड्छौँ।
हजुर हजुर हजुर। म जन्मेको चाहिँ खोटाङ च्यासमिटार होइन। अब ईश्वरी राई र शुक्र बहादुर राईको कोखबाट, मतलब मदर ईश्वरी राईको कोखबाट चाहिँ जन्म लिएको। अनि त्यस पश्चात म पढाइको क्रममा चाहिँ दिक्तेल गएँ। अनि हजुर, हाम्रो खोटाङको सदरमुकाम दिक्तेलमा।
सदरमुकाम।
अनि किनभने हाम्रो गाउँमा चाहिँ अब गभर्मेन्ट स्कुल छ, घरको आँगनमै छ, तर पनि हाम्रो बुवा मम्मीको चाहिँ अब एजुकेसन चाहिँ राम्रो दिनुपर्छ भन्ने उहाँको धारणा पहिल्यैदेखिको। अनि हाम्रो घरमा चाहिँ अब एजुकेसनलाई चाहिँ प्राथमिकता दिइन्छ, स्टिल पनि पढ्नुपर्छ भन्ने धारणा भएको कारणले चाहिँ हामी सदरमुकाममा हामी दाजु भाइ बहिनीहरू चाहिँ हामी 4जना, हामी सबैजना हजुर खोटाङको दिक्तेलमाबाट चाहिँ एसएलसी दिएँ।
त्यहाँबाट तपाईँले एसएलसी गर्नुभयो,
त्यस पश्चात पढाइकै सिलसिलामा चाहिँ यहाँ काठमाडौँ झरेँ।
राजधानी छिर्नुभयो कति वर्ष पहिला?
हजुर, राजधानी छिरेँ 2065मा। हजुर, अनि हजुर
65मा छिर्नुभयो। अनि गेमको कुरा गरौँ न यतिखेर। अब गेम चाहिँ त्यतिखेर तपाईँले त्यहीबाटै दिक्तेलबाटै सुरुवात भयो?
गेम चाहिँ एक्ज्याक्टली म क्लास 2मा हुँदादेखि नै मैले क्लास के अरे यो गेमलाई चाहिँ स्टार्ट गरेँ होइन। किनभने हाम्रो त्यो स्कुलमा चाहिँ पढाइ मात्रै नभएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि मध्यनजर गरिन्थ्यो।
हो हो
अनि त्यहाँ चाहिँ अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ जस्तै फुटबल, भलिबल, ब्याडमिन्टन विभिन्न कुराहरूदेखि लिएर कराटे पनि इन्क्लुड गरिएको थियो। अनि त्यसमा चाहिँ म कराटेमा चाहिँ मेरो इच्छा त होइन, मेरो बुवा र मेरो छ्यामा विमला छ्यामा उहाँको फोर्समा चाहिँ म त्यहाँ एडमिसन गराइदिनु भयो भनौँ न स्पोर्ट्समा, कराटेमा बेसिकल्ली।
बुवाको
अनि त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ, सुरु गरेँ हो। अनि अहिले चाहिँ यो स्थानमा छु।
अन्तर्राष्ट्रिय एम्पायर अहिले हुनुहुन्छ तपाईँ होइन?
हजुर, अन्तर्राष्ट्रिय रेफ्री छु। हजुर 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 हजुर, खेलाडी।
रेफ्री हुनुहुन्छ, सिनियर कराते हुनुहुन्छ होइन, खेलाडी हुनुहुन्छ।
हजुर
भनेपछि पछाडि अब यो स्थानमा चाहिँ त्यतिखेर त भनेपछि तपाईँले सोच्नु भएको थिएन होला, किनभने आफ्नो इच्छा शक्ति पनि होइन होइन, बुवा र क्षमाको कारणले गर्दाखेरि यो ठाउँमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर,
यतिखेर उहाँलाई कतिको धन्यवादको पात्र ठान्नुहुन्छ?
एकदमै। All credit goes to मेरो छ्यामा अनि मेरो बुवा, किनभने मैले यो कराटे विधामा चाहिँ म यतिको सफलता प्राप्त गर्छु भनेर सोच्नु त के, मैले अब हुन्छ नि मलाई खेल्नको लागि त उहाँहरूले फोर्स गर्नुभयो भनेदेखि यो कुरा त कसरी मैले कल्पना गर्न सक्थेँ होला होइन। अब उहाँहरूले फोर्सफुल्ली हालिदिनु भयो, म आदत बस्यो, आदत बसेपछि मैले छोड्न सकिनँ। अब गेमहरू पनि जित्दै गएँ, अलिअलि नामहरू कमाउँदै गएँ, पकेट मनीहरू आउन थाल्यो।
हो हो हो।
त्यस पश्चात चाहिँ अब यसैलाई चाहिँ लाइफलाइन बनाउन थालेँ मैले। अनि यसको चाहिँ र क्रेडिट चाहिँ सबै उहाँहरूलाई नै जान्छ।
पक्कै पनि अहिले त गेम्स।
हजुर, मेरो पनि अलिकति मेहनत त छ डेफिनेटली, तर उहाँहरूको कारणले नै हो नि त म त्यही भएर अब यहाँसम्म आउनुको लागि चाहिँ सबै क्रेडिटहरू उहाँहरूलाई नै जान्छ। हजुर।
अलिकति अब हाम्रो सामाजिक एक किसिमको चाहिँ त्यो मानसिकतालाई अलिकति चित्रण गरौँ यतिखेर है। महिला भनेको चाहिँ एउटा घरको गृहिणी होइन, घरको चुला चौका बाहेक अन्त ठाउँमा चाहिँ अलिकति गाह्रो हुन्छ, सक्नुहुन्न भन्ने टाइपको चाहिँ हाम्रो मानसिकता, नेपाली समाजको मानसिकता विकास भएको छ नि, यसलाई तपाईँले चित्रण गर्नुभएको छ, चिरेर तपाईँ त्योभन्दा पनि एक स्टेप अगाडि पुग्नु भएको छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
के भन्न चाहनुहुन्छ, महिलाले पनि चाहियो भने गेम सेक्टरमा पनि सकिँदो रहेछ है होइन?
हजुर हजुर।
शेशुका राईलाई तपाईँले चाहिँ एउटा जिउँदो उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ है भनेर चाहिँ तपाईँ उहाँहरूलाई भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
हजुर। त्यो त भन्नै पर्छ, चाहना मात्रै होइन, उहाँलाई त एकदमै भन्नै पर्ने आवश्यक छ। किनभने अब एक चाहिँ म कस्तो फ्यामिली ब्याकग्राउन्डबाट जन्म लिएँ भने अब मेरो फ्यामिलीमा चाहिँ दाइ अथवा छोराछोरीको चाहिँ भेदभाव पटक्कै छैन कि। अब दाइले जे गराइन्थ्यो मलाई पनि त्यही। अब सुरुमा मोबाइल, टुकटुके मोबाइल आउँदाखेरि उहाँलाई लिँदाखेरि मलाई त काम थिएन, दाइ त सिनियर भएको हिसाबले, घरदेखि बाहिर बसेको हिसाबले एज अ गार्जेन भनौँ उहाँलाई चाहिँ मोबाइलको आवश्यक हुन्थ्यो होइन। अनि तर मलाई चाहिँ छोरीलाई पनि दिनुपर्छ दाइलाई दिएपछि भन्ने भावना क्या उहाँहरूको। अनि कराटे दाइलाई लगाउनु हुँदा मलाई पनि लगाउनु भयो, दाइलाई बोर्डिङ पढाउनु हुँदाखेरि त्यो समयमा मलाई पनि लगाउनु भयो। अनि त्यसो जे होस् छोराछोरीमा भेदभाव नभएको फ्यामिलीबाट जन्मेको हुनाले मलाई चाहिँ त्यस्तो, हजुर, त्यस्तो मलाई कहिले पनि रियलाइज भएन होइन।
तपाईँ आज यो ठाउँमा हुनुहुन्छ।
म छोरी हो, म यो काम चाहिँ सक्दिनँ, यो चाहिँ छोराले गर्ने काम हो, यो पुरुषले मात्रै गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई मेरो मनमा कहिले पनि भएन। अनि त्यस कारणले म सायदै यहाँ पनि धेरै स्ट्रगल गरेको मलाई फिलिङ्स नै भएन होइन। अनि यो ठाउँमा छु। अनि अब अन्य हाम्रो नेपाली महिलाको कुरा गर्दाखेरि अब as an sports person म स्पोर्ट्सकै इक्जाम्पल दिन्छु होइन। अब यो लेटेस्ट हाम्रो 13th SAARC game हाम्रो नेपालमै भयो, हजुरलाई पनि थाहा नै छ, सबैलाई थाहा छ।
पक्कै पनि।
त्यहाँ पनि अब हेर्ने हो भनेदेखि महिला कराटेकाहरूले कति मेडलहरू ल्याउनु भएको छ कि। त्यहाँ मात्रै नभएर एज अ होल के अरे हाम्रो गेमहरूमा हेर्दाखेरि चाहिँ, इभेन्ट्सहरूमा हेर्दाखेरि चाहिँ महिलाहरूले नै धेरै मेडलहरू भित्राएको इक्जाम्पल राम्रैसँग इतिहास कोरिसकेको छ होइन। त्यसको मतलब के हो कि अब पुरुषले गर्ने काम महिलाले सक्दैन भन्ने कुरै छैन यहाँ, किनभने प्रुभ गरेर देखाइसक्नुभयो।
मौका चाहिँ पाउनु पर्यो होइन?
एक्ज्याक्टली मौका चाहिँ र पाउनु पऱ्यो, अपर्च्युनिटी दिनु पऱ्यो। अब महिलाहरूले पनि अपर्च्युनिटी खोजेर मात्रै हुँदैन, आफूले पनि क्रिएट गर्न सक्नुपर्छ। एक त आफूसँग एबिलिटी छ भने मात्र त त्यो अपर्च्युनिटी आउँदा ग्र्याब गर्न सकिन्छ होइन। सो हामीले चाहिँ महिला, तपाईँ महिला भएर अब म महिला हो, म तलै बस्नुपर्छ, मैले भाँडाकुँडा अथवा घर मात्रै सम्हालेर बस्नुपर्छ भन्ने सोच चाहिँ नराख्नुहोस् होइन। तपाईँ घरबाट बाहिर निस्किनुहोस्, घर कुराहरू त सम्हाल्नु छँदैछ, त्यो महिला पुरुष दुवैको हात हो, रेस्पोन्सिबिलिटी हो, दुवैजना मिल्नु आवश्यक छ। त्यस पश्चात चाहिँ बाहिर निस्किनुहोस्, तपाईँको ट्यालेन्टलाई एक्सपोज गर्नुहोस्, एक्सप्लोर गर्नुहोस् होइन। अनि मात्र तपाईँ को हो भनेर चिनिन सक्नुहुन्छ र तपाईँले समाजमा अथवा आफ्नो देशमा मात्रै नभएर अन्य विदेशमा पनि तपाईँको पहिचान राख्न सक्नुहुन्छ होइन। अनि त्यो भयो। अब इक्जाम्पलहरू धेरै छन्, मैले चाहिँ स्पोर्ट्सबाट मात्रै दिएँ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
हजुर।
अब पछिल्लो प्लिज प्लिज।
अर्को पनि मलाई एकदमै म महिला भएको हिसाबले, एक त म विवाहित महिला हो होइन। अस्ति साग गेममा चाहिँ हाम्रो यस्तो यस्तो इक्जाम्पल हुनुहुन्छ महिलाको है। म अहिले स्टिल पनि मलाई उहाँहरूको सम्झना गर्दाखेरि एकदमै मन चसक्क भएर आउँछ, एकदमै प्राउड फिल भएर आउँछ, कहिलेकाहीँ गुजबम्प पनि आउँछ क्या मलाई। अहिले पनि त्यस्तै भइरहेको छ। अब हाम्रो कराटेको चञ्चला हुनुभयो, तेक्वान्डोको के दिपक विष्टको वाइफ के भन्नुहुन्छ, एक्ज्याक्टली I'm sorry, उहाँको नाम मलाई अहिले ठ्याक्कै आएन, के शाक्य हुनुहुन्छ। उहाँहरू दुईजना चाहिँ अब मदर हुनुहुन्छ कि, त्यही पनि हाम्रो कराटे विधाको उहाँ लेडी त एकदमै बच्चा नै सानो छ कि, 1.5 वर्षको भयो होला सायद। साग गेम खेल्दाखेरि उहाँ 1.5-2 वर्षभन्दा धेरै काटेको छैन त्यो बच्चा नानी।
उहाँ त्यस्तो बच्चाको आमाहरूले गोल्ड मेडल, सिल्भर, ब्रोन्ज मेडलहरू ल्याउनु भनेको चान्चुने होइन। त्यसको मतलब के हो त? महिलाहरू एकदमै सक्षम छ, गर्नु सक्छु भनेर हिम्मत चाहिँ गर्नु पर्यो कि डिटर्मिनेसन, डेडिकेसन, उनी हार्डवर्क गर्यो भनेदेखि नहुने केही पनि छैन रहेछ भन्ने कुरा त्यो साग गेमको उहाँ महिलाहरूले देखाउनु भएको छ कि।
पक्कै पनि।
हजुर
पक्कै पनि महिलाहरू साँच्चीकै स्वर्ण अक्षरले नाम कोरिने त्यस्ता महिलाहरू पनि जन्मिसकेका छन्। तर हाम्रो समाजको एउटा मानसिकता अझै पनि चेन्ज भइसकेको छैन। यसलाई चाहिँ फर्स्ट म चाहिँ हाम्रो शेशुका बहिनीले भने जस्तै आफू पनि हामी 100% हुनुपर्छ। एउटा सफलता हुनको लागि चाहिँ, सफलता प्राप्तको लागि चाहिँ 90:10 भनिन्छ। त्यस्तै 90 आफू बन्यो भने पक्कै पनि 10% गर्दै जाँदाखेरि हुन्छ होइन, र मौका पनि दिन सक्नुपर्छ भन्ने कुरा आयो।
हजुर हजुर हजुर
अब पछिल्लो समय चाहिँ तपाईँ फेरि यता कलाकारिता क्षेत्रमा पनि आइराख्नु भएको छ होइन, एकदमै अब तपाईँको एकपछि अर्को, अर्कोपछि अर्को होइन, म्युजिक भिडियोहरू, अब फिल्महरू, फिल्म पनि खेलिसक्नु भएको छ होइन।
हजुर हजुर
यसो हुँदाखेरि यसले चाहिँ जुन तपाईँको आफ्नो चाहिँ प्रोफेसन छ नि होइन, त्यसलाई अलिकति ह्याम्पर गरे जस्तो, अर्थात् त्यसमा चाहिँ जति तपाईँले चाहनुभएको त्यो उचाइसम्म होइन, त्यो चुलीसम्म चाहिँ पुग्ने अलिकति झिकझाक भए जस्तो, अलिकति ह्याम्पर गरे जस्तो हुन्छ कि हुँदैन, के महसुस हुन्छ तपाईँलाई?
हजुर हजुर। अहिलेको समयमा भन्नुपर्दा अब म खेलाडी नै रहेको भए चाहिँ सायदै त्यस्तो हुन पनि थियो सक्थ्यो होला, किनभने एउटा टुर्नामेन्ट गरिसकेपछि अर्को टुर्नामेन्टको प्रिपरेसनको लागि हामीले हार्डवर्क गरिराख्नुपर्छ होइन। तर म एज एन रेफ्री मैले अब अन्तर्राष्ट्रिय लेभलको लाइसेन्स होल्ड गरिसकेकी छु। त्यसको मतलब चाहिँ अब मैले एभ्री 4 इयर्समा मात्रै मैले लाइसेन्स रिन्यू गर्नुपर्ने हुन्छ, सेमिनारमा पार्टिसिपेट हुनुपर्ने हुन्छ, अनि यहाँ डोमेस्टिक फिल्डमा भएको टुर्नामेन्टहरू त मा चाहिँ पार्टिसिपेट भइ नै राखेको हुन्छौँ होइन। अनि हाम्रो प्र्याक्टिकल्ली अनि आएको नयाँ रुल रेगुलेसनको अपडेटहरू भइ नै राखेको हुन्छ, जानकारी भइरहेको हुन्छ। त्यस कारणले अब हामीलाई चाहिँ अपडेट हुनलाई गाह्रो छैन खेलाडीलाई। जस्तै अब नयाँ टेक्निकदेखि लिएर ट्याक्टिक्सहरूदेखि लिएर अब के स्ट्राटेजी चाहिँ अपनाउने भन्ने कुराहरू चाहिँ हाम्रो त्यो त्यति धेरै हार्डवर्क गरिराख्नु पर्दैन कि, किनभने हामीले नयाँ कुराहरूलाई चाहिँ अपडेट गर्दै गयो भने त्यति डिफिकल्ट छैन। त्यही कारणले अब यो मेरो कराटे अनि प्लस अब मेरो यो कलाकारिता चाहिँ मैले प्यारलली लग्न सकिराखेको छु। अब भन्नुपर्दाखेरि अब त्यति धेरै म एकदमै बिजी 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 पनि छैन क्या एउटै उमा फिल्डमा। सायदै मैले एउटा फिल्ड मात्रै रोजेको भएदेखि म त्यति धेरै बिजी हुँदिनँ थिएँ होला, तर धेरै पार्ट्सहरू छ मेरो, धेरै विधा भएको कारणले चाहिँ अलिकति बिजी भएको।
जस्तो यो कलाकारिता चाहिँ तपाईँको मनभित्रकै चिज हो कि अर्थात् तपाईँ यो कलाकारिता क्षेत्रमा पनि बाबा र छेमाले जसरी चाहिँ होइन गेम सेक्टरमा तपाईँलाई पुर्याइदिनु भयो होइन, तपाईँलाई एडमिसन गरिदिनु भयो, अर्थात् उहाँले चाहिँ जोहो गरिदिनु भयो, त्यही हिसाबले चाहिँ अरूले चाहिँ तपाईँलाई यहाँसम्म पुर्याइदिनु भयो कि अर्थात् आफ्नै त्यो मनको इच्छा हुन्छ नि होइन, त्यो चाहना हुन्छ नि, आफ्नो सपना, के भन्न मिल्छ?
हजुर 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 हजुर। यो चाहिँ वास्तवमा भन्नुपर्दा म बचपनमा मलाई मेरो बुवाले चाहिँ एक्सन मुभीहरू धेरै देखाउनुहुन्थ्यो कि, सायदै मलाई प्रेरित गर्नलाई पनि हुनसक्छ होइन।
ए गुड गुड। ओहो हो हो।
दाइ चाहिँ राम्रैसँग मान्नुभयो कराटे जोइन हुनु। म त धेरै समय लाग्यो। अब त्यहाँ माहौल कस्तो हुन्थ्यो भने सबै केटाहरू मात्रै स्टुडेन्ट्सहरू कराटेमा, अनि म एक्लो महिला होइन। अनि मलाई त्यहाँ एडजस्ट हुनको लागि केही धेरै समय त होइन, केही दिन लाग्यो भनौँ न। अनि त्यसको लागि प्रेरित गर्नलाई पनि होला धेरै एक्सन मुभीहरू देखाउनु हुने हाम्रो बुवाले। अनि त्यो एक्सन मुभी देखेर चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भनेदेखि अब चाहिँ म कराटे खेल्न थालेँ, किक पन्चहरू हान्न अब मलाई आउँछ, फाइटहरू गर्न सक्छु, अब मलाई एउटा मुभी चाहिँ गर्ने इच्छा जाग्यो क्या त्यस पश्चात सानोमै सानोमै हजुर।
ए गुड गुड। ए गुड गुड, भित्रैदेखि।
अनि त्यस पश्चात चाहिँ अब यहाँ राजधानी छिर्यो, म्युजिक भिडियोजतिर अब अफर आउनु थाल्यो, तर पनि तत्कालै चाहिँ मैले हात त हालिनँ होइन। तर मैले ब्याचलर जोइन गरेपछि चाहिँ आफ्टर ब्याचलर चाहिँ मैले केही म्युजिक भिडियोहरू गर्न थालेँ। त्यस पश्चात रियलाइज भयो कि यो acting is not a joke होइन, यो चाहिँ र गाह्रो छ, डिफिकल्ट टास्क हो।
ओहो ओहो हो।
मैले चाहिँ यसलाई चाहिँ अब सकेसम्म के भन्छ निखारता हजुर ल्याउनु जानुपर्छ, हजुर आफैलाई माझ्दै जानुपर्छ, सार्प बनाउनुपर्छ भन्ने कुराहरूको रियलाइज हुन थाल्यो।
पक्कै पनि। आफूलाई माझ्दै होइन।
अनि त्यस पश्चात चाहिँ अब मैले सबै कुराहरूलाई एडप्ट गर्दै गएँ। अब एक्सन मुभीहरू खेलेँ तर रिलिज भएको छैन होइन। त्यही कारणले अब स्टिल पनि मलाई चाहिँ हजुर
भनेपछि त्यो मुभीहरूमा पनि तपाईँको क्यारेक्टर चाहिँ बढी जसो एक्सनमा छ।
एउटा चाहिँ एक्सनमा छ, एउटा चाहिँ थोरै मात्रै छ हजुर, त्यस्तो भयो। अनि त्यो चाहिँ र मेरो भित्रैदेखिको, त्यसको मतलब चाहिँ मलाई पहिलादेखिकै चाहिँ इच्छा, अनि स्टिल पनि मलाई एउटा एक्सन मुभी चाहिँ, राम्रो एक्सन मुभी चाहिँ गर्ने धेरै ठुलो धोको छ। अब let's see के हुन्छ फ्युचरमा होइन।
अबको तपाईँको योजनाहरू चाहिँ कलाकारिता सेक्टरमा के छ?
हजुर
आफै एकदमै चाहिँ एक्सन मुभीहरू लिएर आउने अर्थात् चाहिँ अरूले बनाएकोमा मात्रै खेल्ने हुन्छ नि, आफै ड्रिम प्रोजेक्ट लिएर आउने भन्ने पनि हुन्छ नि त होइन?
हजुर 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 हजुर। मैले अहिलेसम्म भन्नुपर्दा होइन, टु बी अनेस्ट, म आफै मुभी बनाउँछु भनेर चाहिँ अहिलेसम्म सोचेकी छुइनँ, प्लान पनि गरेकी छुइनँ।
हजुर।
तर अपर्च्युनिटी आएमा चाहिँ एउटा एक्सन मुभी चाहिँ राम्रो टिम पाएँ भने म एकदमै गर्ने मेरो चाहिँ भित्रदेखिकै इच्छा छ। सायद हजुर हजुर, why not, why not, still fit छु म, मेरो स्किल्सहरूलाई डेभलप गर्दैछु।
गर्न पनि सक्नुहुन्छ। त्यो निभाउन सक्नु।
कराटेको प्लेयर भएको कारणले हात खुट्टा चलि नै हाल्छ।
पक्कै पनि।
त्यसैमा मैले अब सोर्डहरू भयो, लट्ठीहरूको भयो, त्यसको एक्टिभिटिजहरू, यानि कि मैले त्यसको स्किल्सहरू पनि डेभलप गर्दैछु, आफैलाई चाहिँ तिखार्ने कोसिस गर्दैछु होइन। अब अपर्च्युनिटी आयो भनेदेखि डेफिनेटली सक्छु।
पक्कै पनि गर्नुहुन्छ।
हजुर
पक्कै पनि प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी शेशुका राईसँग छौँ र विशेष गरेर एकदमै मिठो संवादमा छौँ। उहाँका विशेष गरेर खेलको विषयमा, गेमको विषयमा र उहाँको कलाकारिता करियरको विषयमा हामी संवाद गरिरहेका छौँ। अब अलिकति यहाँसँग विशेष गरेर यहाँ त अब अभिनय क्षेत्रमा हुनुहुन्छ होइन, अब गेम सेक्टर त यहाँको प्रोफेसन नै भइसक्यो भनौँ न होइन।
हजुर हजुर
अब सेक्योर भइसक्नुभयो, त्यो उचाइ त्यो चुली चुमिसक्नुभयो। अब तपाईँ चुली चुम्दै हुनुहुन्छ कलाकारिताको माध्यमबाट होइन।
हजुर
धेरै अब अभिनयको त्यो डायलगहरूको होइन, हरेक किसिमको चाहिँ तपाईँले अभिनय गर्नुपर्ने हुन्छ।
हजुर हजुर
आज पनि चुसुक्क कुनै विषयमा होइन तपाईँले हाम्रो प्रिय दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिलाउनको लागि जस्ट फनी होइन, कुनै
हजुर हजुर म हजुर हजुर त्यो एक्टिभिटिज भन्दा पनि होइन, हजुरले भन्नुभयो त्यो जुन अब फनी के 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 एक्टिभिटिजहरू अथवा एक्टिङ गर्न लगाउनु भयो होइन, अनि स्पोर्ट्सकोमा चाहिँ र म क्वालिफाइड भइसकेँ भन्नुभयो होइन। म स्टिल पनि म धेरै लामो बाटो चाहिँ जानु बाँकी नै छ स्पोर्ट्सबाट होइन। मैले सिर्फ इन्टरनेसनल
हामीले एज अ दर्शकको रूपमा हेर्दा त तपाईँ
फिल्डको चाहिँ होइन, इन्टरनेसनल, हजुर, इन्टरनेसनल फिल्डमा चाहिँ मैले सिर्फ एक पाइला मात्रै कदम चाल्दैछु कि माथि जानु धेरै नै बाँकी छ। अनि यो अब यो कलाकारिता त स्टिल म एकदमै सानो बच्चा बामे सर्दैछु भन्छ होइन, बामे भन्छ होइन त, बामे सर्दैछु भर्खर होइन।
पक्कै पनि।
त्यो जुन हजुरले एक्टिभिटिज गर्न लाउनु भयो त्यो चाहिँ अहिले म गर्दिनँ, I'm so sorry, mind नगर्नु होला।
ओके
हजुर हजुर
ओके, त्यो पनि पाउनुहुन्छ। तर विशेष गरेर अब एक्टिङ क्षेत्रमा हुनुहुन्छ होइन, कुनै एउटा डायलगहरू त्यस्तो छ भने
हजुर, मैले सरी भनिसकेँ होइन।
कुनै नभए हामी डायलग बोलिदिन्छ, तपाईँले अभिनय गर्नुपर्ने हुन्छ।
होइन होइन होइन, त्यो नगरौँ अहिले अभिनय, बरु स्पोर्ट्सतिरै मात्रै लग्यौँ, किनभने म स्पोर्ट्समा कम्फोर्टेबल छु। स्टिल यो फेजमा चाहिँ म बामे सर्दैछु भनिसकेँ होइन, अहिले चाहिँ म गर्दिनँ, I'm so sorry, हजुरले बुझ्नुहुन्छ है।
पक्कै पनि, पक्कै पनि। okay ओके, पक्कै पनि। अब त्यसै स्पोर्ट्सको कुरा गर्दै गर्दाखेरि स्पोर्टमा तपाईँ जसरी यो ठाउँसम्म स्ट्रगल गरेर आउनुभयो होइन, विशेष गरेर यो ठाउँसम्म आउनको लागि सबभन्दा मुख्य जसरी चाहिँ तपाईँ जस्तै स्ट्रगल गरिराख्नु भएको छ होइन, हाम्रो धेरै नयाँ पुस्ताका चाहिँ भाइ बहिनीहरू हुन सक्छन् होइन, तपाईँको ठाउँ एचिभ गर्नको लागि चाहिँ के गर्नुपर्छ होला, कसरी पुगिन्छ होला भन्ने हुन्छ नि, उहाँहरूको लागि मिठो सन्देश के छ स्पोर्टको क्षेत्रमा?
हजुर हजुर, हजुरले कुन फिल्डमा भन्नुभयो? सरी, स्पोर्ट्समा मेन त आफ्नो टार्गेट के छ होइन, आफ्नो इच्छा अनि आफ्नो डिटर्मिनेसन, हार्डवर्क, डेडिकेसन। म फलानाले खेल्यो म पनि खेल्छु, फलानाले त यस्तो गर्यो भनेदेखि म पनि सक्छु होला भनेर अरूको देखासेखीले हुँदैन, आफ्नो इन्ट्रेस्ट हुनुपऱ्यो। त्यस पश्चात भने नि हार्डवर्कहरू त गर्नु नै पऱ्यो।
तीव्र इच्छा शक्ति हुनु पर्यो।
एक्ज्याक्टली, वर्ड चाहिँ राइट वर्ड त्यही हो, तीव्र इच्छा शक्ति हुनु पऱ्यो होइन, अनि मात्र हामीले त्यो डेस्टिनेसनमा पुग्छौँ। अदरवाइज अब सधैँ पेरेन्ट्सले मात्रै पुस गरेर अनि छलकपट गर्ने, अब पेरेन्ट्सले चाहिँ र हालिदिरहेको छ स्पोर्ट्समा, अनि बच्चा चाहिँ अब इन्ट्रेस्ट छैन बाहिरतिर गइदिने, त्यस्तो भयो भनेदेखि चाहिँ डेफिनेटली हुनेवाला छैन, हुनेवाला छैन। त्यही भएर मेन चाहिँ इन्ट्रेस्ट अनि हार्डवर्क, डेडिकेसन
भनेपछि बच्चाहरूको सुरुमै मनोविज्ञानलाई होइन, त्यो साइकोलोजीलाई चाहिँ ट्रिट गरेर चाहिँ त्यो बुझेर मात्रै होइन,
लर्न गर्नु पऱ्यो पेरेन्ट्सले पनि। हजुर हजुर, पेरेन्ट्सको इच्छाले मात्रै चाहिँ हुँदैन अहिलेको समयमा। हजुर हजुर, इन्ट्रेस्ट हुनु पर्यो।
त्यही नै मुख्य चाहिँ तपाईँको सन्देश छ?
तर इन्ट्रेस्ट हुनु पर्यो भन्दाखेरि अघि नै मैले भनिसकेँ, मेरो इन्ट्रेस्टको चाहिँ अगेन्स्टमा चाहिँ फोर्सफुल्ली मलाई लगाइदिनु भयो मेरो पेरेन्ट्सले भने होइन। तर सबै आफैले आफैले डिसिप्लिन भन्ने जस्तो चाहिँ हुन्छ है। तर म चाहिँ उहाँहरूको कुराहरूलाई, मेरो पेरेन्ट्स अनि मेरो छ्यामा अभिभावकहरूको कुरालाई चाहिँ मैले कहिले पनि नकार्दिनँ थिएँ। उहाँहरूले एकचोटि भन्नुभएपछि म त्यसलाई एकदमै मनन गरेर अगाडि बढ्थेँ, त्यही भएर पनि हो। अब सबै अहिलेको बच्चाहरू त्यस्तो नहुन सक्छ, त्यही भएर विशेष गरेर पेरेन्ट्सहरूले चाहिँ उहाँको इच्छाहरूलाई साइकोलोजिकल्ली कसरी चाहिँ उहाँहरूको इन्ट्रेस्ट बुझेर चाहिँ र त्यो अनुसारको बाटो चाहिँ लगाइदिनु भयो भने ठिक हुन्छ। अनि अब फिटनेसको लागि मात्रै हो भनेदेखि चाहिँ कुनै पनि स्पोर्ट्स हुन्छ। अब बच्चाहरूलाई कुन स्पोर्ट्स चाहिँ अलिक इन्ट्रेस्ट लाग्छ, यो कराटे नै खेलाउनुपर्छ भन्ने छैन होइन। जुनसुकै स्पोर्ट्स होस् उहाँहरूलाई आबद्ध गराइराख्दाखेरि चाहिँ फिट हुनुहुन्छ, किनभने यो समयमा एकदमै हेल्थ अवेर हुन जरुरी छ सेल्फ पनि होइन। किनभने अब तपाईँले स्ट्रगल गर्नुभयो, धन सम्पत्ति नामहरू मजाले कमाउनु भयो, तर एकपटक तपाईँ नराम्रोसँग एउटा ठुलो रोगले तपाईँलाई समात्यो भनेदेखि त्यो भएको सम्पत्ति तपाईँको सम्पत्ति सबै गयो। त्यस पश्चात बिस्तारै तपाईँ शिथिल हुँदै जानुभएपछि तपाईँको नाम पनि हराउँदै जान्छ। सो that main चाहिँ र हेल्थ रहेछ इम्पोर्टेन्ट, हेल्दी रहनु एक्ज्याक्टली। अनि हेल्दी रहनुको लागि के त स्पोर्ट्स। त्यही भएर स्पोर्ट्ससँग चाहिँ आबद्ध हुनुहोला, जो जो कोही पनि हुनुहुन्छ स्पोर्ट्समा चाहिँ आबद्ध हुनुहोला।
जस्तो हामी जस्तोले चाहिँ सिक्न चाह्यो भने कस्तो हुन्छ? अलि उमेर अब कटिसकेको छ होइन, सिक्न सकिन्छ कि सकिन्न कि, अर्थात् तपाईँको लेभलमा पुग्न सकिन्छ कि अलि कि सानै बच्चैदेखि चाहिँ लाग्नुपर्छ कि के छ यो विषयमा चाहिँ?
हजुर हजुर, कराटे भनेको यस्तो स्पोर्ट्स हो होइन, जुन चाहिँ बच्चादेखि वृद्धसम्मकोले खेल्न मिल्छ। तर अब बच्चाले चाँडो, हजुर हजुर हजुर, वृद्ध त हुनुभएको छैन नि, स्टिल यङ हुनुहुन्छ होइन।
तर हामी जस्तो भइसकेपछि अब गाह्रो होला नि त। तर पनि अलि अब शरीर
हजुर हजुरको जस्ट किडिङ, हजुरको कुरा मैले बुझेँ। अब बच्चा भनेको एकदमै इलास्टिक हुन्छ उहाँहरूको माइन्ड होइन, उहाँहरूले चाहिँ चाँडो क्याच गर्नुहुन्छ। अनि के अरे बडी पनि माइन्ड सँगसँगै फ्लेक्जिबल हुन्छ बडी पनि, त्यो कारणले उहाँहरूले चाहिँ चाँडो कुराहरू एडप्ट गर्ने हुन्छ भने अब अलिकति एज गइसकेपछि चाहिँ उहाँहरूको बडी अलिकति स्टिफी अनि माइन्ड पनि सार्प अलिकति नहुने, त्यस्तो भएको कारणले चाहिँ अब बच्चाभन्दा अलिकति एज ढल्किँदै गएपछि चाहिँ उहाँहरूको सिकाइको लेभल फरक पर्छ। तर फिटनेसको लागि त why not होइन, जे पनि हुनसक्छ। अब भन्नुभयो इक्जाम्पलहरू धेरै छ। अब अलिक एज गइसकेपछि कराटे जोइन गरिसक्नु भएको खेलाडीहरूले पनि मेडल ल्याइराख्नु भएको स्थितिहरू पनि छ। अनि भेटरेन एजमा स्टिल खेल्दै गर्नुभएको इक्जाम्पलहरू पनि धेरै छ। सो यो चाहिँ जसले पनि सिक्न मिल्छ। तपाईँ त झनै हजुर यङ नै हुनुहुन्छ।
भनेपछि अजय दाईलाई कराटे बनाइदिनुहुन्छ।
हजुर, स्योर स्योर, कराटेका भन्छ।
जस्तो अब यो चाहिँ प्रसङ्ग ठ्याक्कै हामी जस्तै अर्थात् चाहिँ भोलि केही जो कोहीले पनि गेम खेल्न चाहनुहुन्छ भने शेशुका राईलाई खोज्दै आयो भने तपाईँ के दिनुहुन्छ उहाँलाई? तपाईँको तर्फबाट यसरी चाहिँ एउटा मोटिभेट मात्रै हो कि अर्थात् गेम पनि खेलाउनुहुन्छ के छ?
हजुर, अहिले चाहिँ कोरोनाको टाइम भएको कारणले मैले चाहिँ एज अ पर्सनल इन्स्ट्रक्टरको रूपमा खेलाइरहेको छु होइन, मतलब पर्सनल ट्रेनरको रूपमा। उहाँहरूलाई चाहिँ अब म एज एन कराटेका उहाँहरूलाई चाहिँ अब मेन चाहिँ फिटनेसको लागि खोज्नु भएको थियो उहाँहरूले होइन। मैले उहाँहरूलाई फिटनेसदेखि लिएर कराटे एक्स्ट्रा स्किल्स डेभलप गराउँछु होइन। मान्छेले कति अब अहिले हेल्थ अवेर भएर अवेरनेस बढिरहेछ नि त मान्छेहरूमा। अब विभिन्न रोगहरू लाग्ने, जस्तै यो कोरोना जुन इम्युनिटी पावर चाहिँ लो छ त्यसलाई चाहिँ धेरै चाँडो चाहिँ र के भन्छ बिरामी बनाउँछ भनौँ न होइन। त्यस्तो भइराखेको समयमा चाहिँ मान्छेहरूले चाहिँ एकदमै यो स्पोर्ट्स भनौँ वा अथवा फिटनेसलाई चाहिँ र प्राथमिकतामा राखिराख्नु भएको हुन्छ होइन। अनि त्यही सिलसिलामा चाहिँ अब मैले अहिले ट्रेनिङ गराइराखेको छु। अब तपाईँहरू पनि पर्सनली अब ट्रेनरको रूपमा बोलाउन चाहनुहुन्छ भनेदेखि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहीँ मार्फत। अब त्यसको लागि चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नु होला, उहाँले मेरो कन्ट्याक्ट नम्बर दिनुहुन्छ।
पक्कै उहाँको बसिराख्नु हुने सबैले शेशुका राईलाई खोजिराख्नु भएको छ भने तपाईँकोमा अब ठाउँ चाहिँ छ कि छैन?
हजुर हजुर
अब उहाँहरूले त आफ्नो ठाउँ भएन भने त तपाईँले सम्पर्क गरेर त्यो ठाउँमा पनि आउनु होला होइन?
हजुर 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 हजुर, अहिले चाहिँ छैन, पहिला चाहिँ धेरै डोजोमा आबद्ध थिएँ। अब यो कोरोनाले गर्दा स्पेसिफिक ठाउँ यही नै भन्ने चाहिँ छैन होइन, त्यही भएर त म हजुरलाई भन्दैछु त।
अब अन्तिम अन्तिम चरणमा चरणमा पनि छौँ दर्शक महानुभावहरू। अन्तिम चरणमा एक दुईवटा फनी हामी फनी क्वेसन राख्नेछौँ हाम्रो शेशुका।
धेरै फनी क्वेसन चाहिँ नराख्नु होला कृपया, बिचैमा मैले हजुरको कुरा काटेँ। म धेरै फनी कुराहरू गर्न आउँदैन, फेरि भाइरल भयो भने को जिम्मा होइन,
ओके, धेरै ठिकैको होइन, ठिकैको हाम्रो प्रिय
म हुन चाहन्न। हजुर
दर्शकहरूको लागि मात्रै हो यो, किनभने उहाँहरू मुसु मुसु हाँसिदिनुहुन्छ भने जसले हाँस्न जानेको छ उसले बाँच्न जानेको छ होइन। मैले चाहिँ बोल्न यति जान्दछु होइन।
हजुर हजुर हजुर
तर अब तपाईँले भने जस्तै एउटा मानव जीवनको लागि स्वास्थ्य हुनको लागि चाहिँ गेम चाहिँ अपरिहार्य जस्तो मलाई पनि लाग्छ होइन। त्यो हिसाबले चाहिँ हामी प्रस्तुत भइरहेका छौँ। अब गेम कतिको महत्त्वपूर्ण छ जीवनको लागि, एउटा सफल जीवनको लागि, स्वास्थ्य जीवनको लागि भन्ने कुरा त हामीले भनिराख्नु त्यति आवश्यक छैन, सबैले बुझिराख्नु भएकै छ। अब यो प्लेटफर्ममा महाकुलुङ टेलिभिजनको स्क्रिनमा आइसके पछाडि चाहिँ तपाईँहरू जस्ता एकदमै स्थापित होइन प्रतिष्ठित व्यक्तित्वहरूसँग, सेलिब्रेटीहरूसँग चाहिँ एउटै क्वेसन गर्ने गर्दछु।
हजुर
त्यसको अन्तिममा म मिठो सन्देश हाम्रो प्रिय दर्शकहरूलाई जानकारी गराउनेछु होइन। अहिले चाहिँ हजुरले चाहिँ त्यस्तो क्वेसन फेस गर्नुपर्ने छ कि जुन क्वेसन चाहिँ धेरै मास्टर डिग्री होइन, धेरै ब्याचलर्स पढेका व्यक्तिहरूले चाहिँ सल्भ गर्न सकिरहेका हुँदैनन् कि होइन, त्यस्तो गाह्रो क्वेसन छ भनेर नसम्झिनु होला।
हजुर हजुर हजुर। ए नसम्झिनु, ढुकढुक भइसकेको थियो।
युकेजी, एलकेजी, नर्सरी होइन, वान क्लासतिरको फेरि बच्चाहरूले, सानो बच्चाहरूले चाहिँ फेस गर्न सक्छन् कि
हजुर, फेरि त्यस्तो नै चाहिँ हामीहरू जस्तोलाई चाहिँ टफ हुन्छ, किनभने भुल्दै गइसकेको हुन्छ होइन।
सल्भ गर्छन्।
हजुर
यसको अन्तिममा एउटा मिठो सन्देश छ। अब तपाईँले त्यस्तो क्वेसन फेस गर्दै हुनुहुन्छ, थुप्रै सेलिब्रेटीहरूले त्यो क्वेसन फेस गर्न सक्नुभएको थिएन, अब तर तपाईँले सक्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। हाम्रो क्यामेरा पर्सनले समय हेर्नुहुनेछ, 1 मिनटभित्र हजुरले क ख ग घ ङ च छ ज झ य गर्दै ग्या क्षेत्र ग्यासम्म चाहिँ लानुपर्ने हुन्छ।
हजुर। ए हजुर, ओके, स्टार्ट गरौँ।
तपाईँको लागि एकदमै सजिलो क्वेसन, Please start.
Mistake भयो भने नहाँस्नु होला है। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ न प अ त थ द ध न प फ ब भ म य र ल ओ स ख स ह क्षेत्र ज्ञ।
वा आमामामा, कति वर्ष पछाडि तपाईँले क ख पढ्दै हुनुहुन्छ?
वो भुलेको रहेनछु। क ख है।
पहिला पढ्नु होला, त्यसपछि अब अहिले
ओहो, धेरै वर्ष भयो होला दाइ, किनभने 65मा त मैले एसएलसी दिएकै हो होइन।
लगभग
अब काउन्ट गर्नुहोस्, त्यो माइनस, अब नर्सरीदेखि काउन्ट गर्नु भने माइनस गर्नु न।
लगभग 22-23 वर्ष भन्नु।
भइसक्यो।
22-23 वर्ष पछाडि रियलाइज गर्दाखेरि त्यो पृष्ठभूमि होइन फर्केर पनि तपाईँले साँच्चीकै बिर्सनु भएको रहेनछ।
हजुर
एकदमै सेल्युट गर्न चाहन्छु तपाईँलाई।
हजुर
ओके प्रिय दर्शक महानुभावहरू, यसको मिठो एउटा सन्देश हामीसँग के छ भने विशेष गरेर महाकुलुङ टेलिभिजनले सदैव यहाँलाई भनिरहेको सन्देश चाहिँ के हो भने आफ्नो पृष्ठभूमिलाई, आफ्नो धरातललाई, आफ्नो त्यो हिजोको विगतका जुन चिज छ, आफ्नो ओरिजिनालिटी, आफ्नो टिपिकल चिजहरू, त्यो चिजलाई चाहिँ नबिर्सौँ है भन्ने एउटा मिठो सन्देश हो। किनभने हामी त त्यस्तो समाजमा जिरहेका छौँ ताकि आफ्नो बुवा आमाले हरेक किसिमका दुःख कष्टहरू सहँदै हामीलाई जन्माउँछन्, हुर्काउँछन्, पढाउँछन्, बढाउँछन् र शेशुका बहिनी जस्तै एउटा स्थापित बनाउँछन्। तर बुढेसकालमा जो लाठीको सहारामा पुगिसके पछाडि आफ्नो बुवा आमालाई नै वृद्ध आश्रममा पुर्याउने छोराछोरी त्यो जमातमा, त्यो समाजमा हामी हुर्किरहेका छौँ। जसले गर्दाखेरि त्यस्तो चाहिँ कदापि नगरौँ, त्यो आफ्नो चिजहरूलाई चाहिँ आफ्नो पनलाई नबिर्सौँ। विशेष गरेर यही अनुरोध गर्नको लागि हामी प्रायः जसो यो एउटा फनी क्वेसन राख्ने गर्दछौँ। अब अर्को चाहिँ विशेष गरेर अब तपाईँसँग धेरै फनी नगर्नु भन्नुभयो होइन, त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँले चाहिँ यो हाम्रो प्लेटफर्ममा आइसके पछाडि चाहिँ तिनवटा क्वेसन चाहिँ हामीलाई गर्नुपर्ने हुन्छ।
हजुर। ए तिनवटा क्वेसन।
एज अ तपाईँ अहिले त अब गेम सेक्टरमा हुनुहुन्छ होइन, कलाकारिता सेक्टरमा हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँ होस्ट भएको भए कसरी चाहिँ अजय दाईलाई क्वेसन सोध्नुहुन्थ्यो होला?
हजुर।
त्यो तपाईँको ट्यालेन्ट अर्थात् तपाईँले चाहिँ हामीलाई क्वेसन गर्ने एउटा अपर्च्युनिटी हामी दिन्छौँ। यो चाहिँ हाम्रो तर्फबाट गिफ्ट जस्तै हो। अब यो बुम हजुरले पक्रिनु पर्यो, त्यसपछि हामीलाई हजुरले चाहिँ अब क ख सोध्नुहुन्छ कि के के सोध्नुहुन्छ कि होइन।
मेरो इन्टरभ्यू देखिसक्नुभयो होइन, म कति बोल्दाखेरि हडबडाउँछु, फम्बल हुन्छ मेरो बोलीहरू, त्यहाँबाटै प्रष्ट भइहाल्छ मसँग बोल्ने स्किल्सहरू कति छ भनेर होइन। तथापि म चाहिँ उहाँहरूलाई अब उहाँको के भन्छ भनौँ न रिक्वेस्ट हो या अथवा के भनौँ होइन, त्यसलाई चाहिँ सहर्ष स्वीकारेर चाहिँ उहाँलाई क्वेसन सोध्न गइरहेको छु होइन।
अब म होस्ट भए तापनि मैले कुनै पनि टेलिभिजन अथवा युट्युब च्यानल सञ्चालन गर्दै थिएँ भने पनि त तपाईँले यो महाकुलुङ टेलिभिजन त अफकोर्स सञ्चालन गर्दै हुनुहुन्थ्यो होला आफ्नै ठाउँमा होइन? त्यही भएर म एउटा क्वेसन सोध्छु। फर्स्टमा तपाईँले महाकुलुङ टेलिभिजन मतलब महाकुलुङ टेलिभिजन चाहिँ र खोल्ने अथवा चलाउने सोच चाहिँ कसरी आयो तपाईँलाई?
होइन, निकै भास्ट क्वेसन पो सोध्नुभयो दाजुहरूले। ओहो, यो नभनौँ पनि कसरी होइन, भनौँ पनि कसरी जस्तो भयो कि। पक्कै पनि म अलरेडी कलाकारिता सेक्टरमा थिएँ। म पनि स्कुलमा सारेगमप सानो बच्चाहरूलाई एसएलसीभन्दा मुनिका, 10 क्लासभन्दा मुनिका बच्चाहरूलाई पढाउँदै थिएँ विगतमै। तर यो चाहिँ कस्तो भयो भने जुन चिजहरू मैले गएँ, अहिले मैले भने यहाँलाई पनि होइन, आफ्नो आमाको विषयमाहरू मैले किताब लेखेँ। अनि त्यस पछाडि आफ्नो अलिकति देशप्रति चाहिँ भाव ओतप्रोत भएका गीतहरू गाएँ। अनि ती चिजहरू चाहिँ जसरी चाहिँ युट्युबहरूमा अर्थात् चाहिँ आम सञ्चार माध्यमहरूमा चाहिँ अपलोड गर्दाखेरि 100भन्दा बढीले नहेरिदिने कि होइन। अनि देशप्रति माया मोह चाहिँ साँच्चीकै आफ्नो जुन चाहिँ आफ्नोपन हराउँदै गएको कि भन्ने हिसाबले चाहिँ अलिकति आफै अब म त एज अ सर्जक थिएँ, स्रष्टा थिएँ होइन। स्रष्टा त एउटा चाहिँ सञ्चारकर्मी अर्थात् चाहिँ विश्वभरि चाहिँ जहाँ जहाँ हाम्रो प्रिय दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पुर्याउने त एउटा सञ्चारकर्मीको एउटा सञ्चार माध्यमको काम हो होइन। जसले गर्दाखेरि म आफै बन्नुपर्ने रहेछ भन्ने त्यो सोच के होइन। जस्तो मैले सिर्जनाहरू कविताहरू लेख्थेँ त्यो पनि धेरै देशभक्ति नै थियो होइन। अब मौका मिल्यो भने शेशुका बहिनीलाई पनि कुनै दिन सुनाउला होइन। अब त्यस्तो त्यस्तो जुन चाहिँ आफ्नो त्यो पृष्ठभूमिले नै अलिकति सञ्चार जगतमा पनि आफै अग्रसर हुनुपर्ने रहेछ भन्ने कुराहरू आयो। जस्तो अलिकति अब त्यसलाई अश्लील नै त नभनिहालौँ होइन, तर पनि आफ्नो माइती र चेलीसँगै यसरी बसेर चाहिँ हेर्न नसकिने भिडियोहरू अर्थात् चाहिँ त्यो पच्न नसकिने शब्दहरू होइन, त्यो ड्रेसअप पनि होइन, त्यो पोसाकहरू पनि त्यस्तो चिजहरू चाहिँ रातारात चाहिँ हेरिदिने होइन, हाम्रो प्रिय दर्शकहरूले पनि सञ्चार माध्यमले पनि कभर गरिदिने, न्युज पनि होइन, समाचारहरू लेखिदिने। तर हाम्रो चाहिँ एकदमै त्यतिखेर एफएमको जमाना थियो। एउटा एफएममा इन्टरभ्यू दिनलाई पनि धेरै चाहिँ अब त्यो के भन्छ सेटिङ मिलाउनु पर्थ्यो कि होइन। जो चाहिँ उसको नजिकमा हुनुहुन्थ्यो त्यो होस्टको होइन, पत्रकारको, त्योसँग न रिलेसन को छ भनेर चाहिँ खोजिहेर्नु पर्ने थियो कि होइन। 65-66 ताका होइन सालमा। त्यो कारणले पनि आज म टेलिभिजन खोल्न बाध्य भएँ।
वाउ, यति धेरै स्ट्रगलका साथ यति माथि आइपुगिसक्नु भएको छ। आज थाहा भयो कि हाम्रो दाइ कति ट्यालेन्टेड हुनुहुँदो रहेछ। ट्यालेन्ट मात्र नभएर मल्टी ट्यालेन्टेड पर्सनालिटीसँग चाहिँ म यसरी सँगै बसेर कुरा गर्न पाइरहेकी छु है। अब नेक्स्ट क्वेसन चाहिँ के सोधौँ त?
दुईवटा हुन्छ है यहाँ, अहिले दुईवटा हुन्छ, अब तिनमा हुन्छ, दुईवटा बाँकी छ है।
ए, दुईवटा मात्रै हो जस्ट। ए ओके, अर्को क्वेसन छ। अब तपाईँको मैले चाहिँ अब तपाईँको ट्यालेन्टहरू चाहिँ बुझ्न पाएँ होइन। अब फर्दर चाहिँ अब यो बुझिसकेपछि चाहिँ तपाईँ कुन भूमिमा चाहिँ जन्म लिनुभयो अथवा तपाईँको थोरै ब्याकग्राउन्डहरू चाहिँ मैले बुझ्न चाहेँ र दर्शकवृन्दहरूले पनि त्यही बुझ्न चाहिराख्नु भएको होला। लेट्स
म एकदमै किसान परिवारमा जन्मिएको व्यक्ति होइन, अजय कुलुङ। विशेष गरेर बाबा मम्मी कृषि, 12 महिना खट्नुहुन्छ, 6 महिना पनि खाना पुग्दैन होइन। र मैले कक्षा 6 देखि मलाई याद छ, लगभग म 13 वर्षको थिएँ कक्षा 6मा पढ्दै गर्दाखेरि अहिले जसले चाहिँ हाम्रो क्यामेरा पर्सनको काम गर्दै हुनुहुन्छ होइन, उहाँ हाम्रो टङ्क सर, उहाँसँग हामी चाहिँ टुरिस्टको भारी होइन, त्यो हिमालतिर होइन, 5000 भन्दा पनि एबोभ त्यो हिमालतिर चाहिँ भारी बोकेर आफ्नो अध्ययनलाई एकदमै त्यो स्प्रिङ सिजन भनेको चाहिँ चैत महिनामा, फाल्गुन चैतमा 1 महिना, अनि यो अक्टोबर सिजनमा चाहिँ यो दसैँ तिहारको छुट्टी 1 महिना, जम्मा जम्मा लगभग स्कुल छुट्टी चाहिँ 12 महिनामा 2 महिना हुन्थ्यो। त्यो 2 महिनामा आफूले कमाएर आफ्नो डट पेन कपी किन्ने होइन, अब रहर पनि पलाउँछ त्यतिखेरै होइन, अब हरेक खालको त्यो चाहिँ मेन्टेन गर्दै चाहिँ पढेको, यहाँसम्म आएको व्यक्ति।
हजुर, कुन स्थानबाट जन्मिनुभयो, हुर्किनुभयो?
म चाहिँ हाम्रो फ्यामिली चाहिँ विशेष गरेर
हजुरले ब्याकग्राउन्ड मात्रै भन्नुभयो, बेसिकली त्यो ठाउँको नाम चाहिँ
ठाउँ चाहिँ हाम्रो महाकुलुङ गाउँपालिका पर्दछ, सोलुखुम्बु जिल्लाको चाहिँ यो उत्तर तिब्बतसँग चाहिँ जोडिएको सिमाना हो। त्यहाँदेखि चाहिँ लगभग हाम्रो सोलुको त्यो ठाउँदेखि उता चाहिँ नेपालको अरू भूभागहरू भूमिहरू पाइँदैन।
त्यति सुन्दर ठाउँमा जन्म लिनुभएको व्यक्तित्व हुनुहुँदो रहेछ। आज थाहा भयो कि यो महाकुलुङ नाम चाहिँ त्यो ठाउँबाट जोडिएको नाम रहेछ होइन?
गाउँपालिकाको एकदमै एकदमै त्यो तिब्बतसँग जोडिएको सिमाना जुन चाहिँ नेपालको भूगोल त्योभन्दा उता केही पनि छैन, अरू भूगोलको नामै छैन, भूगोल नै छैन।
हजुर हजुर
त्यहाँदेखि उता चाहिँ तिब्बत छ।
हजुर। अब क्वेसनहरू धेरै उब्जिरहेको छ, अब त्यो सोध्न सान्दर्भिक छ कि छैन होइन?
एउटा मात्रै बाँकी।
अब एउटा मात्रै बाँकी छ भन्दै हुनुहुन्छ दर्शकहरू, हेर्दै गर्नुहोला। अब नेक्स्ट क्वेसन के सोधौँ त भनिरहेको छु। के सोधौँ त? क्वेसनहरू धेरै छ, अब सानोतिनो। अब यसो गरौँ न त, तपाईँको फ्युचर प्लान चाहिँ के छ? अब तपाईँले यो त अगाडि बढाउनु नै हुन्छ महाकुलुङ त होइन? यति धेरै सब्सक्राइबरहरू पाइसक्नु भएको छ, दर्शक श्रोतावृन्दहरूको माया ममताहरू पाइराख्नु भएको छ होइन? अब यत्तिका माथि गइसक्नु भएपछि त पक्कै पनि छोड्नुहुन्न होला। अब यो साथसाथै अन्य चाहिँ के के गर्ने प्लान छ तपाईँको?
होइन, मेरो पनि प्रोफेसन त म्युजिक नै हो होइन, म्युजिक नै हो। भोलिको दिनमा अब लगभग 13 वर्ष मैले क्लासिकल शास्त्रीय सङ्गीत सिकेँ आफूले पनि, र त्यो 13 वर्ष सिकेका कुराहरू अब जुन आफूसँग त्यो चिजहरू हुँदाहुँदै पनि फेरि मेरो चाहिँ पशुपति बहुमुखी क्याम्पसबाट मैले सोसियोलोजी र जर्नलिजममा पनि ब्याचलर गरेको कारणले गर्दाखेरि यता पनि केही गर्न सक्छु कि भन्ने होप त थियो, तर मेरो प्रोफेसनको रूपमा चाहिँ मैले क्लासिकल शास्त्रीय सङ्गीत नै बनाउँछु, सारेगमप नै हो भन्ने चाहिँ छ अझै पनि। र विशेष गरेर यसलाई तपाईँले भने जस्तै व्यवस्थित बनाइसके पछाडि अब भोलिको दिनमा चाहिँ अलि राम्रो व्यवस्थित होला होइन। अहिले हाम्रो 4 जनाको नाममा दर्ता छ होइन, 4 जना साथीहरू हुनुहुन्छ सूचना विभागमा, उहाँहरू पनि म जस्तै एक्टिभ भएर आउनुहोला, उहाँहरूले सम्हाल्नुहोला। त्यस पछाडि त पक्कै पनि म आफ्नो जुन चाहिँ हिजोको बाटो थियो त्यतैतिर बुढेसकालमा होइन बिस्तारै फर्किनेछु।
Wow, thank you so much. यति अमूल्य तपाईँको समय हामीलाई प्रदान गर्नुभयो दाइलाई thank you so much.
वाह, शेशुका बहिनीलाई त महाकुलुङ टेलिभिजनको होस्ट बोलाउनु पर्ला।
देख्नुभयो? Thank you दाइ।
तलब कति लिनुहुन्छ?
कति दिन सक्नुहुन्छ, कति छुट्याउनु भएको छ?
यति राम्रो, साँच्चीकै यति राम्रो होस्ट गर्नुभयो, मल्टी ट्यालेन्ट हुनुहुन्छ साँच्चीकै हाम्रो शेशुका राई बहिनी, जो चाहिँ गेम क्षेत्रमा मात्रै नभएर नेपाली कलाकारिता क्षेत्रमा पनि उहाँ चाहिँ अनवरत रूपले सङ्घर्षरत हुनुहुन्छ र विशेष गरेर होस्ट पनि यति मजाले गरिदिनु भएको छ। विशेष विशेष एकदमै भित्री हृदयदेखि नै तपाईँलाई thank you so much भन्नुहुन्छ यो होस्टको लागि विशेष विशेष, अनि यहाँको समय र संवादको लागि पनि विशेष thank you so much.
हस्, thank you दाइ। हस्, thank you so much, thank you.
विशेष गरेर एउटा नेपाली समाजमा महिलाले केही पनि गर्न सक्दैन भन्ने जुन मानसिकता छ त्यो पक्कै पनि आजको भिडियो अन्तिमसम्म तपाईँले हेर्नुभयो भने तपाईँको मानसिकताबाट त्यो चिज चाहिँ अलिकति भए पनि पर गएको हुनसक्छ भन्ने हामीले आशा लिएका छौँ। र यस्तै यस्तै एकदमै प्रतिष्ठित स्थापित व्यक्तित्वहरूसँग अर्को एपिसोडमा आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन टङ्क कुलुङसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।